चिनिया ह्याकरबाट रकम चोरिएको 3 साता पनि नबित्दै फेरि भारतीय ह्याकरबाट ठूलो मात्रामा नेपाली रकम ह्याक भएको छ। ह्याकरको एक समूहले कृषि विकास बैंकबाट 4,73,96,000 रुपियाँ र पानस रेमिट नयाँ बानेश्वरबाट 12 लाख रुपियाँ निकालेका हुन्। विदेशी नागरिक काले भन्ने पिटरको मुख्य योजनामा 5 अर्ब रुपियाँ भन्दा बढी ह्याक गर्ने योजना बनाइएको प्रहरीले जानकारी दिएको छ। त्यसका लागि उनीहरूले कृषि विकास बैंक, पानस रेमिट, कैलाश विकास बैंक र नबिल बैंक लगायतका वित्तीय संस्थालाई टार्गेटमा राखेका थिए। मंगलबार राति कृषि विकास बैंक र पानस रेमिटबाट ठूलो रकम निकालिएपछि अनुसन्धानमा खटिएको प्रहरीको टोलीले 12 जनालाई पक्राउ गरेको थियो। पक्राउ पर्नेमा नुवाकोटका लवाङ तामाङ, रसुवाकी लक्ष्मी लामा, तारकेश्वरका सञ्जय घले, रसुवाकी निर्मला तामाङ, सोहीगाउँकी निमा तामाङ, सर्लाहीका पुष्पराज खड्का, लमजुङका विद्यासागर लामिछाने, तनहुका श्रावण कुमार श्रेष्ठ, भक्तपुरका सुनिता श्रेष्ठ, भारत कलकत्ताका शुभङ्कर पन्जा, कैलालीका विजय शाह र चन्द्रबहादुर बुढा रहेका छन्। ह्याकरले नेपाली एजेन्टलाई 15 देखि 35 प्रतिशतसम्म कमिसन दिने र बाँकी रकम भारत पठाउने योजनाका साथ मिसनमा लागेको पत्रकार सम्मेलनमा जानकारी दिएको छ। पत्रकार सम्मेलनमा एउटा फरक दृश्य पनि देखियो। सामान्यतया कुनै आरोपमा पक्राउ परेका व्यक्तिको मुखमा मास्क लगाउने गरिन्छ। नेपालमा मात्र नभएर अन्तर्राष्ट्रिय प्रचलनमा समेत पक्राउ परेका व्यक्ति सार्वजनिक गर्दा मुख नदेखिने गरी छोपिन्छ। जघन्य अपराधमा पक्राउ परेकालाई भने पुरै मुख छोपिन्छ। पक्राउ परेका 12 जना मध्ये 4 जनालाई सार्वजनिक गरिएको थियो। तीमध्ये एक व्यक्तिले अनौठो व्यवहार देखाए। उनले हात हल्लाएर सबैलाई स्वागत मात्र गरेनन्, मास्क लगाउन समेत इन्कार गरे। पत्रकार सम्मेलनमा उपस्थित एक व्यक्तिले मास्क लगाउन अनुरोध गर्दा उनको जवाफ यस्तो थियो। सार्वजनिक गरिएका मध्ये एकजना युवती भने रोइरहेकी थिइन्। 3 साता अघि मात्र चिनिया ह्याकरले नेपालका विभिन्न बैंकबाट 2 करोड रुपियाँ चोरेका थिए। त्यस्तै 74 असोजमा एनआइसी एसिया बैंकबाट 46 करोड रुपियाँ अर्कै खातामा सारिएको थियो।
60-60 हजारको दरले पैसा झिक्यो भन्ने कुराहरू झिकिसकेको अवस्थामा त्यहाँको कर्मचारीले हामीलाई उहाँलाई शङ्का लाग्यो र त्यसपछि कर्मचारीले हामीलाई खबर गर्नुभयो। तुरन्त लवाङ व्यक्तिलाई राति 10 बजे पक्राउ गर्यो। राति 10 बजे पक्राउ गरिसकेपछि त्यो पैसा खोइ भनेर सोद्धाखेरि त्यो पैसा मैले फलानु व्यक्तिलाई राख्न दिएको छु भन्ने पुष्प भन्ने व्यक्तिलाई राख्न दिएको कुरो आयो। र झिकेको चाहिँ 60-60 हजारको दरले तिनजनाको मात्रै हो, तर उसँग बरामद भयो 31 लाख रुपियाँ बरामद भइसकेपछि यो पैसा कहाँबाट आयो भन्ने प्रश्न गर्दा झिकेको हो भन्ने कुराहरू आयो। कृषि विकास बैंकको खातामा कसरी यो पैसा आयो भन्दाखेरि मलाई थाहा छैन भने। अब उसको खातामा पैसा आइसकेपछि मलाई थाहा छैन भन्दा उसलाई अलिकति सामान्य ढङ्गबाट सोधपुछ गर्दाखेरि उसले के भन्यो भनेदेखि विदेशी नागरिक, म उसलाई सबै कुराहरू परिचयका साथ म चिन्दिनँ, एक दुईचोटि परिचय भएको विदेशी नागरिक, ऊ अहिले बम्बईमा छ। त्यो विदेशी नागरिकले 50 लाख रुपियाँ तँलाई हालिदिएको छु र त्यसको 10% तँ राख र त्यसपछि बाँकी पैसा मलाई फिर्ता गरिदे भनिसकेपछि हामीलाई शङ्का लाग्यो, यो पक्कै पनि ह्याकिङ भएको हुनुपर्छ भनेर तत्काल हामीले कृषि विकास बैंकसँग सम्पर्क गऱ्यौँ र कृषि विकाससँग सम्पर्क गरी उहाँले राम्रो कोअपरेट गर्नुभयो र त्यसपछि उहाँहरूले त्यो कृषि विकास बैंकले हामीलाई दिएको डाटा अनुसार उहाँ यो पैसा ह्याक भएको भन्ने कुराहरू उहाँबाट पनि कुरो आइसकेपछि हामीले तत्काल यो कसरी ह्याक हुन सक्छ भन्ने हिसाबमा यो बाहेक अरू पनि ह्याक भएको छ कि भन्ने कुराहरू हाम्रो एक्सपर्टिज र कृषि विकास बैंकलाई को साथ लिएर हामीले त्यो बुझ्दै जाँदाखेरि रुपियाँ चाहिँ ह्याक भइसकेको अवस्था, 5 करोड चाहिँ व्यक्तिको नाममा ट्रान्सफर भएको। अब ट्रान्सफर कसरी भयो भने ठ्याक्कै म तपाईँहरूलाई यो ठाउँदेखि यो ठाउँसम्म ट्रान्सफर भएको भन्दिनँ। एउटा ठाउँको युजर आइडी प्रयोग गरेर अर्को ठाउँको कम्प्युटर प्रयोग गरेर एउटा शाखाबाट अर्को शाखामा ट्रान्सफर गरेको देखियो। र त्यो भएको हुनाले त्यो व्यक्तिको नाममा ट्रान्सफर भएको, विभिन्न व्यक्तिको नाममा ट्रान्सफर भएको देखियो। त्यो ट्रान्सफर भएको करिब 5 करोड रुपियाँ ट्रान्सफर भएको अवस्था देखियो। 4 करोड 73 लाख छ हाम्रो डाटामा। त्यो ट्रान्सफर भइसकेपछि त्यो ट्रान्सफर जसको नाममा गरियो तिनीहरूलाई चाहिँ हामीले तत्काल त्यो जसको नाममा ट्रान्सफर भयो तिनीहरू पुगेको अवस्थामा प्रहरी र त गार्ड्सको मद्दतबाट तिनीहरूलाई कब्जामा लिइयो र तिनीहरूबाट बरामद पनि भयो। र अहिले करिब 5 करोड रुपियाँ ह्याक भएर व्यक्तिको खातामा गएको देखियो।
र त्यसमध्ये 10-15 लाख, 15 लाख जति कैलाश ब्याङ्कमा पनि गएको देखियो। अब कैलाश ब्याङ्कको विषयमा पनि हामी अनुसन्धान जारी रहन्छ र यसरी गरिसकेपछि जति जति ट्रान्सफर भयो, जसको नाममा खातामा ट्रान्सफर भयो, त्यो चाहिँ विड्रल झिकी नसकेको अवस्था, जति झिकेको अवस्था थियो त्यो पैसा करिब 60 लाख बरामद गरेका छौँ। र हामीले यो केसको सिलसिलामा अहिलेसम्म 12 जना पक्राउ गरिसकेको अवस्था छ। 12 जना, कसैले क्यास झिकेको, कसैले राखेको, कसैले त्यो झिक्नलाई मद्दत गरेको आदि यो सबै केससँग जोडिएका 12 जना पक्राउ गरेको छौँ। र पक्राउ गरी जसले पैसा झिक्नु भएको छ त्यो पैसा झिकेको रकम कहाँ पठाउने अघि नै भनिसकेको थियो, त्यो पैसा चाहिँ त्यो बम्बईमा मतलब भारतमा बसेको मान्छेलाई पठाउने विभिन्न माध्यमबाट पठाउने कुरो पनि खुल्न आयो। त्यो विभिन्न माध्यम हुनाले कसैले हुन्डीबाट पठाउने र हुन्डी पठाउने झिकेको पैसा हुन्डीबाट पठाइएको कुरा खुल्न आएकोसम्म हामीले हुन्डी सञ्चालकलाई पनि समातेर ल्याएको छौँ। यसरी यो अनुसन्धानको क्रममा खुल्दै जाँदा केसम्म हामीले पायौँ भने 50 मिलियन डलर्स भन्नाले 5 अरब नेपाली रुपियाँ चाहिँ ह्याक हुन सक्ने सम्भावना, यतिसम्मको ट्रान्जेक्सन हुन सक्ने भन्ने कुराहरू यो अहिले जसले ह्याक गर्यो त्यसको एजेन्ट हामीले जुन पक्राउ गरेको छौँ त्यो एजेन्टको माध्यमबाट त्यो खुल्न आएको छ। यसरी हाम्रो प्रयास, हाम्रो अनुसन्धान र कृषि विकास ब्याङ्कको जुन किसिमको कोअपरेसन छ त्यो दुइटैको कारणबाट अहिले ठुलो रकम, ठुलो धनराशि करिब अब यसलाई हामीले बेलैमा अनुसन्धान नगर्न सकेको भए 5 अरबसम्म चाहिँ ह्याक हुने सम्भावना रहेछ भन्ने कुराहरू हाम्रो प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। त्यो 5 अरब पैसा जोगिएको अवस्था छ र 5 करोड ट्रान्सफर भइसकेको अवस्थामा अहिले कुनै पनि पैसा कृषि विकास ब्याङ्कको खाताबाट कुनै पनि व्यक्तिको नाममा झिकिएन। जति झिकियो 60 लाख झिकेको थियो, त्यो झिकेको पैसा चाहिँ मान्छे र झिकेको पैसा समेत हामीले रिकभरी गरेर ल्याएको अवस्था पुगेको छ। यिनीहरू 12 जना पक्राउ भएको छ। यी पक्राउ भएका 12 जनालाई हामीले ब्याङ्किङ कसुर अन्तर्गतको सङ्गठित अपराधमा म्याद थपेर कारवाही गरिरहेको अवस्था छ। तपाईँहरूलाई केही त्यस्तो जिज्ञासा छ भने सोध्नुहोला र यस विषयमा हाम्रो राष्ट्र ब्याङ्कको कृषि विकास ब्याङ्कको साथी डिजिएम सर हुनुहुन्छ, उहाँले आफ्नो केही कुराहरू, सानो कुराहरू यहाँ राख्नुहुन्छ।
तर यहाँ कन्फ्युजन के भयो भने नि, खातावालाहरूको जुनमा पैसा गएको थियो उसले चाहिँ कृषि विकास ब्याङ्कमा सम्पर्क पहिले नै गरिसकेको थियो।
जसको न यस्तो भयो, त्यो ह्याकर्सले एजेन्ट सिर्जना गर्यो। एजेन्ट सिर्जना गरिसकेपछि उसलाई कुनै एउटा भारतको कुनै ठाउँमा राखेर मिटिङ गर्यो। म यसरी पैसा कृषि विकास ब्याङ्कको बाट तपाईँहरूको नाउँमा तपाईँहरूको खातामा पैसा पठाइदिन्छु, त्यसको
त्यो कर्मचारीको चाहिँ संलग्नता छैन भन्न सकिन्छ वा
होइन। अब यस्तो छ, मैले अघि भने होइन, कर्मचारी पक्राउ परेको अवस्थामा छैन।
उनीहरू पक्राउ परेको छ छैन?
अब आइदर त्यो आइदर कर्मचारीको युजर आइडीबाट भयो अथवा कुनै सिस्टम ह्याक गर्ने सिस्टम छ, त्यस सम्बन्धमा चाहिँ हामी अनुसन्धान गरिरहेको छौँ। अहिले यसमा अहिले चाहिँ कर्मचारीकै संलग्नता भएको भनेर यकिन रूपमा भन्न सक्ने अवस्था छैन।
भनेको त्यो कर्मचारीको युजर आइडी 6 पटक प्रयोग गर्यो भन्नुभएको छ अघि तपाईँले, फेरि भनेपछि पुष्टि भएको छैन कि जस्तो कुरा पनि गर्नुभयो।
त्यो अब होइन, त्यो आइडी प्रयोग भयो, आइडी आइदर ह्याक भयो अथवा उसैले दिएको, त्यो दुइटा हुन सक्ने भयो। त्यसले गर्दाखेरि ऊ उसैले दिएको खण्डमा उसको पनि मिलोमतो रहेछ भनेर हामीले कारवाही गर्न सक्ने अवस्था भयो। यदि ह्याक नै भएको छ भने त्यो ह्याक कुन हिसाबले भयो भन्ने हिसाबमा अनुसन्धान जारी छ।
यसमा के सर, मैले एउटा सानो प्रश्न, 5 अरबसम्म निकाल्ने योजना रहेको देखियो
5 अर्ब
5 अर्बसम्म उनीहरूको कन्भर्सेसन या उनीहरूको कुराकानी या बयान या के को आधारमा?
यस्तो विच्याटबाट भएको छ। त्यतिमध्येको एजेन्टसँग तपाईँ ढुक्क हुनुहोस्, 50 मिलियन डलरसम्म तपाईँलाई म यो तपाईँको खातामा हालिदिन्छु भनेको छ।
भने यसमा अन्तर्राष्ट्रिय गिरोह नै छ भन्ने देखियो।
अब त्यो पनि भन्न सकिन्छ। अब त्यस सम्बन्धी हामी विस्तृत अनुसन्धान गर्छौँ, पछि फेरि त्यसबाट खुल्न आएको खण्डमा यहाँहरूलाई हामी जानकारी गराउँछौँ।
भारतको कुन ठाउँमा यस्तो खालको बिक्रीहरू भएको भन्ने केही
ठ्याक्कै एक्ज्याक्ट ठाउँ भएन, भारतको कुनै ठाउँमा भन्ने कुरो भएको छ।
अहिलेसम्म पक्राउ परेकाहरूको चाहिँ नाम सार्वजनिक गर्नु
त्यो जस्तो
होइन, म तपाईँहरूलाई यो रिलिज दिन्छु, अहिले सबै नामहरू रिलिज दिन्छु।
त्यो नागरिक चाहिँ विदेशी जस्तो।
बम्बईको मान्छे भन्यो नि, त्यो को थियो?
नाम के ल्यायो?
मुम्बईमा?
होइन, अब उसले नामहरू एकिन रूपमा भनेको छैन, टेलिफोन हामीसँग प्राप्त छ, विट्याग प्रयोग भएको छ, त्यो विट्यागको आधारमा हामीले प्रविधि प्रयोग गरेर त्योसँग पुगेर त्यसलाई ल्याउने हामी प्रयास गर्दैछौँ।
जो पक्राउ परेको छ नि 12 जना, उनीहरू चाहिँ प्लानिङ भएर एजेन्ट बनाएको या नजानेर एजेन्ट बनाएको, के छ त्यस्तो?
होइन, नजानेर होइन, नचिनेको मान्छेलाई उसले एजेन्ट बनाएको छैन, किनभने उसले कमिसन त पाउनु पर्यो नि। 50 लाख एउटाको खातामा हालिसकेपछि त्यसको सर्टेन पर्सेन्ट 10% राखेर 90% त उसले मागिरहेछ। अब अरू कोहीलाई हालिदिनु भने त मलाई हालिदिन्थ्यो, तपाईँलाई हालिदिन्थ्यो, हामीले फिर्ता पठाउँदैनौँ।
यो चाहिँ कहिलेदेखिको भन्ने अहिलेसम्म तपाईँहरूले कहिलेदेखि उनीहरूले यो काम गरेको यसमा कसरी हो? अनि अर्को कुरो प्लानिङ उनीहरूको कहिलेदेखिको हो होइन? अनि अर्को कुरो चाहिँ यसमा चाहिँ के हो भनेदेखि चाहिँ जस्तो अहिले पक्राउ परेकोमा कोही त्योसँग ठ्याक्कै प्रत्यक्ष संलग्न व्यक्तिहरू कतिजना छन्, अनि त्यो ब्याङ्कमा चाहिँ खाता खोलेर अथवा पैसा निकाल्नेहरू चाहिँ कतिजना हुन् र प्रत्यक्ष रूपमा त्यो मान्छेसँग सम्पर्क भएको व्यक्तिलाई पक्राउ गर्नुभएको छ?
खातावाला करिब खाता 11 जना होइन, 11वटा खातामा ट्रान्सफर भएको म्याक्सिमम ठुलो रकम भनेको 99 लाखसम्मको रकम भएको छ, अरू 50 लाख यस्तै गरी भएको छ। 11 जनाको नाममा ट्रान्सफर भएको छ। त्यो 11 जनाको यहाँहरूलाई मैले अहिले भन्न के अरे भन्ने पक्षमा छैन, त्यो बताउन सक्ने अवस्था छैन, त्यो सबै हाम्रो नियन्त्रणमा लिनुपर्छ। र अर्को के भन्नु,
मैले भने त्यो एजेन्ट चाहिँ जो मान्छेसँग मिटिङ भएको थियो त्यो मान्छेलाई पक्राउ गर्नुभएको छ छैन?
त्यसमा 11जनालाई
दाइ सुन्नु न, यसमा नि जस्तो सौरा ब्रान्चको मान्छेको उसबाट चाहिँ सिरा ब्रान्चबाट त्यहाँ करोड भयो भन्ने छ।
त्यसको नाउँ त भन्न मिल्ला।
अनि अर्को चाहिँ तपाईँको इटहरी र कैलालीबाट, कैलालीकै कृषि विकास ब्याङ्कको ब्रान्चबाट निकालेको छ भन्ने छ नि, त्यो कहाँबाट कति उ गरेको भन्ने केही छ?
यसको
कैलाली भजनी कृषि विकास बैङ्क शाखा भजनीबाट 19 लाख झिकिएको अवस्था, त्यसमा 50 लाख पठाइएको, 19 लाख झिकिसकेको अवस्था र अर्को सिरामा कहीँ त्यसरी उ भएको छैन। अब त्यो IT प्रयोग भएको भन्ने कुराहरू सिरा सौरा आदि धेरै ठाउँको छ, त्यो कुराहरू पनि मैले अहिले यहाँहरूलाई बताउन असमर्थ रहेको छु, किनभने हाम्रो अनुसन्धानकै क्रममा भएको हुनाले यो अनुसन्धानमा रहेका विषयहरूमा चाहिँ योभन्दा बढ्ता मैले बताउन सक्ने अवस्था भएन।
अनि यो कैलाश विकास ब्याङ्कबाट कसले निकालेको रहेछ त्यो 10 लाख चाहिँ?
कैलाश विकास ब्याङ्कमा व्यक्ति होइन, बैङ्क आफै इन्भल्भ देखिएको छ। अब बैङ्कको को भन्ने कुराहरू अनुसन्धान बाँकी नै छ।
त्यो 11जना जुन अकाउन्टमा गएको भनेको छ नि, त्यो मध्ये चाहिँ।
अनि सुनसरीबाट पनि निकालेको छ भन्ने।
छैन, यो अब धेरै कुराहरू न्युजमा आइरहेछन्। न्युजमा आएका मध्ये मैले भनेका कुराहरू चाहिँ साँच्चै होइन, सबै न्युजमा आएको कुरो चाहिँ नहुन पनि सक्छ।
सर, एउटा कुरा चाहिँ भनिदिनु, जस्तो पासवर्डहरू
अहिलेसम्मको चाहिँ सिस्टममा ह्याक भएको छ है, त्यो अनुसन्धान हुँदैछ। त्यस विषयमा फेरि अर्कोचोटि मलाई याद गर्छ। अब त्यो म टेक्निकल मान्छे पनि होइन, त्यो हिसाबमा फेरि त्यसलाई टेक्निकली इन्भेस्टिगेसन भएको कारणबाट योभन्दा बढ्ता चाहिँ नभनौँ।
सर, यसरी बुझौँ न, ब्याङ्कको कोर सफ्टवेयरभित्र ह्याकरहरू प्रवेश गरेको भनेर
के भन्नुभयो?
ब्याङ्कको कोर सफ्टवेयरभित्र चाहिँ ह्याकरहरू।
ब्याङ्कको कुरा सुनौ, ब्याङ्कको कुरा सुनौ न, अब ब्याङ्कको कुरा सुनौ।
ब्याङ्कको प्रतिनिधिले यहाँहरूलाई केही कुराहरू राख्नुहुन्छ।
अनि यो 5 अर्ब भन्ने चाहिँ कृषि विकास ब्याङ्कको मात्रै हो कि अरू ब्याङ्कको पनि?
उहाँ अब अहिलेसम्मको इन्भेस्टिगेसनमा धेरै ब्याङ्कहरूसँग उहाँको ट्राई भएको छ, मतलब उसको ट्राई भएको छ। सम्भवतः अरू ब्याङ्क यो सुरु भएर अरू ब्याङ्क रोकिएको पनि हुनसक्छ। नोबेल ब्याङ्कलाई उसले प्रयास गरेको थियो भन्ने कुराहरू अहिलेसम्मको अनुसन्धानमा आएको छ। र बाँकी अहिले राष्ट्र ब्याङ्कको डिजिएम साहबबाट यहाँहरूलाई प्रश्न।
सर्वप्रथम त नेपाल प्रहरीको यो अपराध अनुसन्धान महाशाखा टेकुलाई म ब्याङ्कको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। किन भन्दा यो विषम परिस्थिति सिर्जना हुनबाट उहाँहरूले चाहिँ समयमै ब्याङ्कलाई सचेत गराएर र ब्याङ्कले चाहिँ को सहयोगमा यो हामी उनीहरूलाई समात्न सफल भएका छौँ। र सम्पूर्ण यो सञ्चार जगतलाई हामीले कुनै पनि कुराहरू लुकाउनु हुँदैन, जुन यथार्थ हो त्यो धेरै कुराहरू आइसकेको छ। एसएसपी सरले भने जस्तै करिब 4 करोड 73 लाखको हाराहारीमा उनीहरूको आर्थिक चलखेल भएको, उनीहरूले खाताबाट हाम्रो लाहान शाखा जहाँ राजविराज क्षेत्र अन्तर्गत लाहान शाखा छ, त्यो शाखाबाट त्यो पैसाहरू चाहिँ बाहिर विभिन्न कार्यालयहरूमा चाहिँ पठाइएको जानकारी प्राप्त हुन आयो। त्यस तत्पश्चात हामीले लाहान शाखाका कर्मचारीहरूलाई हिजैदेखि नै उनीहरूलाई चाहिँ त्यो कामबाट बाहिर राखेर अर्को त्यही राजविराज क्षेत्रभित्रकै अन्य कर्मचारीहरूको टिम पठाएर त्यहाँको कामहरू आज सञ्चालन गरिरहेका छौँ। र यो भन्ने क्रममा करिब करिब अघि सरले भने जस्तै त्यति नै रकमको हाम्रो चाहिँ यो रेकर्डले देखाएको छ र हामीले 4 सदस्यीय टोली हिजो नै हामीले चाहिँ लाहान शाखामा त्यो प्रतिवेदन तयार गर्नलाई र त्यहाँको वस्तुस्थिति बुझेर त्यहाँको रेकर्ड हेरेर जानकारी गराउने गरी हामीले चाहिँ हिजो पठाइसकेका छौँ। उहाँहरूको प्रतिवेदन तयार हुँदैछ र छानबिन गर्दै हुनुहुन्छ। यो छानबिन गर्ने क्रममा अहिलेसम्म जे जति रकमहरू बाहिर गएका थिए ती रकमहरू यो प्रहरीको सक्रियतामा समातिएका छन् र त्यो यहाँ हाम्रो अगाडि पनि चाहिँ हामीले देखेका छौँ। र सँगसँगै ती रकमहरू हो, अघि सरले भनेको जस्तो कुनै ठुलो गिरोहले 5 अर्बसम्मकै टार्गेट राखेर यो कामहरू गरेको हुनसक्छ, तर त्यो लाहान शाखाबाट जहाँबाट भएको छ त्यहाँ यो साउन र भदौको ब्याज आम्दानी र अन्य आम्दानीको रकम मात्रैबाट त्यो भएको छ र त्यहाँ त्यत्रो ठुलो एमाउन्ट पनि होइन, जति एमाउन्ट थियो त्यही एमाउन्टमै उनीहरूले चाहिँ चलखेल गरेको अवस्था हो। र अन्यत्र हाम्रा 267 शाखामध्ये कुनै पनि शाखामा यस्तो किसिमको कहीँ पनि यो गतिविधि अहिलेसम्मको रेकर्डमा भएको जानकारी आएको छैन र एउटा शाखाबाट जे जति आम्दानी आएको थियो र सँगसँगै पब्लिकको कुनै पनि निक्षेपहरू, पब्लिकले राखेका कुनै पनि आफ्ना धन सम्पत्तिहरूमा कहीँ कतै पनि चाहिँ अप्ठ्यारो अवस्था छैन। हामीले ब्याङ्कको तर्फबाट आफ्ना इन्टरनल चाहिँ सबै कुराहरू युज गरेर त्यो कन्ट्रोलमा हामीले ब्याङ्कको तर्फबाट लिइरहेका छौँ र त्यसै गरी नेपाल प्रहरीको टिमबाट आफ्नो कार्यक्षेत्र अन्तर्गत उहाँहरूले कन्ट्रोलमा लिइराख्नु भएको छ। कुनै त्यस्तो किसिमको अप्ठ्यारो परिस्थिति छैन र नयाँ कर्मचारीहरू गएर काम गरिसकेको अवस्था छ र त्यही राजविराज लाहानमै पनि त्यहाँका स्थानीयहरू आएर सबैले चाहिँ आफ्ना खाताहरू चेक गर्नुभएको छ र कहीँ कतै पनि त्यस्ता खालका जानकारीहरू अहिलेसम्म प्राप्त हुन सकेको छैन। र यो रकमहरू चाहिँ आइसकेको र अरू ब्याङ्कले पनि यी जो जो मान्छेहरू समातिएका छन्, सरले अघि भन्नुभयो 10-11 जना, त्योमध्ये अहिले हामीले जानकारी पाएअनुसार करिब करिब 4-5 जना जति ब्याङ्कका ऋणीहरू पनि छन्, जहाँ ब्याङ्कबाट लोन कारोबार गरिराखेका छन् र उनीहरूले त्यहाँ हामीलाई आफ्ना घर जग्गाहरू धितो राखेर लोन कारोबार गरिराखेको हुनाले उनीहरूको धितो पनि हामीसँग ब्याङ्कमा सुरक्षित छ। त्यसले गर्दा ब्याङ्कको अहिलेसम्मको स्थितिमा कहीँ कतै पब्लिकले अथवा ब्याङ्कलाई नै आँच आउने गरी साग मिल्ने गरी त्यो खालको पब्लिकहरूको पैसामा कहीँ कतै पनि केही अहिलेसम्म भएको छैन भन्ने कुरो पनि म यो सञ्चार जगतलाई जानकारी गराउन चाहन्छु।
जस्तो 23 दिनमा दुई पटक साइबर हमला भयो ब्याङ्कमा, अर्को चिनिया नागरिक पक्राउ गर्यो, यो 23 दिन नबित्दै यो अर्को हमला भयो। तपाईँहरूले साइबर सुरक्षामा किन लगानी गर्नुहुन्न? यदि यो आम तपाईँहरूले भन्न त भन्नुहुन्छ हामीले पैसा रिकभर गऱ्यौँ, जनताको चाहिँ केही पनि भएको छैन, तर यो ठुलो चिन्ताको विषय त हो नि।
एकदम होइन, ठिक छ, तपाईँको क्वेसन ठिक छ।
तपाईँहरू किन यसमा चासो नदिनु? राज्यकै बैङ्क हो यो कृषि विकास बैङ्क त।
जस्तो अहिले हामीले ब्याङ्कमा तपाईँहरूलाई म यो पनि जानकारी गराउँछु, ब्याङ्कमा अहिले 28वटा क वर्गका ब्याङ्कहरू छन्। तीमध्ये विभिन्न त्यो आइटीका सफ्टवेयरहरू युज गरेका ब्याङ्कहरूमध्ये अहिले हामीले टेमनस T24 भन्ने चाहिँ यो सिङ्गापुरको चाहिँ सफ्टवेयर हामीले सञ्चालन गरेका छौँ र त्यो अहिले विश्वकै सबैभन्दा तेस्रो चाहिँ सुरक्षित सफ्टवेयर पनि हो। र तपाईँहरूले अस्ति नै जानकारी पनि पाउनुभयो, एटिएममा पहिला सबभन्दा पहिला उनीहरूले चाहिँ एटिएममा कृषि विकास ब्याङ्कलाई एट्याक गर्न खोजेका थिए। त्यहाँ चाहिँ उनीहरूले एटिएममा सफल हुन सकेनन्, अरू ब्याङ्कमा गए। र अहिले हामीले चाहिँ जे जति गरेका छौँ, अब हामीले चाहिँ लागे पुगे आफ्नो चाहिँ सकेसम्म त्यसका फायरवालहरू जति जहाँ जहाँ रोक्न सकिन्छन् ती संयन्त्रहरू सबै युज गरेका छौँ। र पनि यो के हो भने हाम्रा चाहिँ कार्यक्षेत्रहरू, हाम्रा कामका क्षेत्रहरू व्यापक छन्, विभिन्न किसिमका सेवा सुविधा छन् र यो ह्याक गर्नेहरूले अब यो यही किसिमको उनीहरूको चाहिँ सधैँभरिको चाहिँ चिन्ता र चासोको विषय भएको कारणले पनि हामी यतातिर टाल्न खोज्छौँ, फेरि उनीहरूले अर्कोतिर भत्काउँछन्, फेरि त्यसलाई टाल्छौँ, अर्कोतिर भत्काउँछन्। यो नियमित यो ब्याङ्किङ सेक्टरमा चल्दै आएको छ। र हामी चाहिँ जुन यो अहिले हाम्रो सफ्टवेयर छ, अहिले 28वटा ब्याङ्कमध्ये 4वटा ब्याङ्कको मात्रै यो टेमनस 24को चाहिँ सफ्टवेयर छ र त्यो सुरक्षितै सफ्टवेयर हो। र पनि अब यस्ता ठुला ठुला हेर्नुहोस् विकसित देशहरूमा पनि अस्ति भर्खरै सुन्नुभयो, बेलायत जस्ता देश, युरोपहरूमा पनि यस्ता ह्याकरहरूले बेला बेलामा चाहिँ यस्ता घटनाहरू घटाइराखेका हुन्छन् र हामी पनि यसमा सचेत छौँ। पब्लिकको चाहिँ अर्बौँ खर्बौँ पैसा हामीसँग छ, त्यसमा हामी चिन्तित छौँ र यही चिन्ताकै कारणले पनि हामी तपाईँहरूसँग आएर यो सबै तपाईँहरूको अगाडि यो ब्याङ्कको बारेमा चाहिँ केही कुरा राखौँ भनेर चाहिँ उहाँहरूले बोलाउनु भयो, म आएँ।
सर सुन्नु न, यो जति पनि बाहिरिने रकम 4 करोड 73 लाख रुपियाँ त्यो लाहान शाखाको मात्रै थियो।
लाहान शाखाको मात्रै हो। र त्यहाँ चाहिँ जति त्यो रकम भएको छ लाहान शाखामा हामीसँग भएको त्यो पिएल एकाउन्ट भन्छ, त्यो पिएल एकाउन्टमा त्यति नै रकम थियो, उनीहरूले त्यति नै गरे। र त्यो जुन 5 अर्ब पुर्याउने भन्ने छ त्यो लाहान शाखाबाट सम्भव थिएन, त्यो सम्भव हुने कुरै होइन। उनीहरूले अरू ब्याङ्कहरूबाट कहीँबाट अब यो देशभित्रबाट हामीले चाहिँ इन्डियामा 5 अर्बको चाहिँ यति ल्याउँछौँ भन्ने उनीहरूको टार्गेट होला, तर त्यो लाहान शाखामा त्योभन्दा बढीको रकमको सम्भावनै थिएन र हामीले बेलैमा चाहिँ त्यो जानकारी पायौँ, रोक्न सक्यौँ। मैले पुनः चाहिँ नेपाल प्रहरीको यो टेकु महाशाखालाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
सर, यी ऋणीहरू चाहिँ कस्ता खालका थिए? कति जति ऋण ल्याएको थिए? धितो जोखिम चाहिँ के
उनीहरू 20 लाख, 25 लाख, 15 लाख यस्तो ऋण लिएर कारोबार गरिराखेका यी जो मान्छेहरू छन् यिनीसँग रिलेटेड त्यस्ता यिनीहरूले कहिले चाहिँ कृषि परियोजनामा ल्याएछन्, कहिले चाहिँ व्यापार व्यवसायमा ल्याएछन्, कसैले ठेक्कापट्टामा लिएको छ, विषयहरूमा लिएको छ।
के प्रयोजनको लागि ल्याएको
हस्, धन्यवाद।